सो तपाईहरुले बुँदाहरू लेखिसक्नुभयो भनेदेखि अगाडिको स्लाइड हामीहरूको मैले वचनको शीर्षक आजको लिएको छु, परमेश्वरको अनुग्रह र शान्तिमा जग बसालिएको मण्डली। परमेश्वरको अनुग्रह र शान्तिमा जग बसालिएको मण्डली। विशेष गरेर तपाईँ र मैले प्रारम्भिक पावलले थेसलोनिकीको पुस्तकमा लेखेको अभिवादन हेर्छौँ। यो अभिवादन अत्यन्तै महत्त्वपूर्ण सन्देश दिन खोजेको हामी पाउँदछौँ थेसलोनिकीको मण्डलीलाई। अनि त्यहाँबाट सन्देशमा अथवा उनले प्रारम्भमा लेख्छन्, परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा थेसलोनिकीहरूको मण्डलीलाई। यहाँ हामीले ध्यान दिनुपर्ने कुरा, पहिलो महत्त्वपूर्ण सत्य के हो भने मण्डली पावल, सिलास वा तिमोथीको नभएर परमेश्वर पिता र प्रभु येशू ख्रीष्टको हो। हामीहरू देख्छौँ पावलले धेरै मण्डलीहरू स्थापना गरे, तर कुनै पनि मण्डलीलाई उनले यो भनेनन् कि कोरिन्थीको मेरो मण्डली हो, एफिसीको मेरो मण्डली हो, थेसलोनिकीको मेरो मण्डली हो, मैले स्थापना गरेको। No, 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 never. किनकि मण्डली व्यक्तिको होइन। इभन कोरिन्थीको पुस्तकमा हामीहरूले हेऱ्यौँ भनेदेखि उनले के भन्छन्, पावलको, एपोलोको, हामी त खेताला हौँ। सो मण्डली, त्यसै कारणले गर्दाखेरि हामीहरूले यहाँ के देख्छौँ त भन्नुहुन्छ भनेदेखि सुरुमै पावलले थेसलोनिकीहरूलाई यो याद दिलाउँछन् कि तिमीहरू परमेश्वरका मण्डली हो, तिमीहरू कुनै व्यक्तिका मण्डली होइन। न त तिमीहरू पावलका मण्डली हो, न त तिमीहरू सिलासका मण्डली हो, न त तिमीहरू तिमोथीका मण्डली हो। तिमीहरू परमेश्वर पिता र येशू ख्रीष्टका मण्डली हो। ओके, यो भनेको अति नै महत्त्वपूर्ण शिक्षा हो थेसलोनिकीको मण्डली आज हाम्रो लागि पनि, किनभनेदेखि हामीहरूले पनि सधैँभरि हाम्रो आशा, हाम्रो भरोसा परमेश्वरमा राख्नु पर्दछ, किनकि हामी परमेश्वरका हौँ। परमेश्वरले तपाईँ र मलाई आफ्नो रगत बगाएर किन्नु भएको छ। त्यसैले पावलले कोरिन्थीको पुस्तकमा के भन्छन्, तिमीहरू आफ्नै होइनौ तर ख्रीष्टका हौ, जसले तिमीहरूलाई किन्नु। सो यो कुरा हामीहरूले बिर्सिनु हुँदैन। मण्डली ख्रीष्टले आफ्नो रगतद्वारा किनेर स्थापना गर्नुभएको झुन्ड हो। सो तपाईँ र म ख्रीष्टको रगतद्वारा किनिएका मानिसहरू हौँ। त्यसैले ख्रीष्टको निम्ति तपाईँ र म अति नै महत्त्वपूर्ण छौँ, किनकि ख्रीष्टले तपाईँ र मेरो निम्ति रगत बगाउनु भएको छ, आफ्नो प्राण दिनुभएको छ। तपाईँ र मलाई बचाउनको निम्ति उहाँले आफूलाई क्रुसमा बलिदान दिनुभएको छ। यसैले विश्वासीहरू परमेश्वरको निम्ति के छौँ? महत्त्वपूर्ण छौँ। हामी महत्त्वपूर्ण भएर बचाएको होइन, तर बचाइसके पछाडि हामी के भएका छौँ? महत्त्वपूर्ण भएका छौँ, किनकि ख्रीष्टले आफ्नै रगत बगाउनु भएको छ। त्यहाँभन्दा ठुलो अरू कुरा के हुन सक्छ विश्वासीहरूको लागि? हामी उहाँका हौँ, उहाँका निजी सम्पत्ति हौँ, उहाँका आफ्ना प्रजा हौँ, उहाँका आफ्ना मण्डली हौँ। पावल, सिलास र तिमोथी चाहिँ सुसमाचार प्रचारक मात्र हुन्। जोन शिवाकोटी पास्टर मात्रै हो। परमेश्वरले आफ्नो मण्डली तपाईहरूको हेरचाह गर्न खटाएको व्यक्ति। मेरो जिम्मा, मलाई परमेश्वरले दिनुभएको जिम्मा के हो त भन्नुहुन्छ भनेदेखि तपाईहरूलाई उहाँको वचन खुवाउनु, उहाँको वचनमा हुर्काउनु, उहाँतर्फ तपाईँको ध्यान केन्द्रित गर्नु।
ख्रीष्टतर्फ तपाईँलाई मोड्नु, ख्रीष्ट तपाईँको जीवनमा निर्माण गर्नु, त्यो पनि उहाँको वचन र पवित्र आत्माको शक्तिद्वारा। त्यसको निम्ति मलाई नियुक्ति गर्नुभएको। सो यो नभन्नु होला बाहिर गएर म जोनको मण्डली हो। No no no, नयाँ जीवन मण्डली जोनको मण्डली होइन, यो ख्रीष्टको मण्डली हो। अनि नयाँ जीवन मण्डली को हो त भन्नुहुन्छ भने तपाईँहरू हुनुहुन्छ। यो नाम होइन, यो घर होइन, तपाईँहरू हो। बुझ्दै हुनुहुन्छ? सो तपाईँहरू ख्रीष्टको आफ्नो सम्पत्ति हुनुहुन्छ। जोन चाहिँ एउटा के हो त भन्नुहुन्छ भने तपाईँहरू जस्तै सेवक हो। हामी सबै चाहिँ ख्रीष्टका सेवक हौँ। हामीहरू प्रचार गर्छौँ जसरी पावल, सिलास र तिमोथीले पनि प्रचार गरे। थेसलोनिकीको मण्डलीको जन्मदाता पिता परमेश्वर र प्रभु येशू ख्रीष्ट अनि पवित्र आत्मा हुनुहुन्छ। हामीहरू त्यो कुराहरू हेर्दै जान्छौँ आउने दिनहरूमा, है। यसैले पावलको सुसमाचार प्रचारद्वारा थेसलोनिकी मण्डलीको जन्म भएको कारण मण्डली परमेश्वरको, पावलको होइन। मण्डलीको जन्म केले भयो त भन्नुहुन्छ भने सुसमाचार प्रचारले। 3 हप्तासम्म उनले प्रचार गरेको सुसमाचारले थेसलोनिकीको सहरमा मण्डली स्थापना भयो। ख्रीष्ट प्रभुको सुसमाचारले मण्डलीको सृष्टि हुन्छ। देख्दै हुनुहुन्छ त? जहाँ जहाँ पनि मण्डलीका सृष्टि भएका छन्, केले सृष्टि गरेको छ? ख्रीष्टको सुसमाचारले। जहाँ जहाँ प्रचार हुन्छ त्यहाँ त्यहाँ मण्डलीको सृष्टि हुन्छ। जहाँ प्रचार भएको छैन त्यहाँ मण्डलीको सृष्टि भएको छैन। देख्दै हुनुहुन्छ त? सो पावलले सुसमाचार लिएर गए अनि त्यहाँबाट थेसलोनिकीको मण्डलीमा 3 हप्तासम्म प्रचार गरे अनि त्यहाँ के भयो? परमेश्वरले सुसमाचारद्वारा मण्डलीको जन्म दिनुभयो। ओके, सो सुसमाचारले, ख्रीष्ट प्रभुको सुसमाचारले के गर्छ? मण्डलीको जन्म हुन्छ। आजसम्म जति पनि के अरे मण्डलीहरू छन् संसारमा, त्यो सबैको श्रेय कुनै पनि पास्टरलाई जाँदैन। न, त्यो श्रेय परमेश्वर स्वयंलाई जान्छ, परमेश्वरको वचनलाई जान्छ, परमेश्वर पवित्र आत्मालाई जान्छ, परमेश्वर पिता र परमेश्वर पुत्रलाई जान्छ। हेर्नु है, सृष्टि भएको मण्डलीले फेरि के गर्छ त भन्नुहुन्छ भनेदेखि जब मण्डली सृष्टि हुन्छ अनि त्यहाँबाट सृष्टि भइसकेपछि त्यो सृष्टि भएको मण्डलीले फेरि सुसमाचार प्रचार गर्छ। देख्दै हुनुहुन्छ थेसलोनिकीहरूले के गरे? उनीहरूले सुसमाचार केवल ग्रहण मात्रै गरेन, तर उनीहरूले के गरे? सुसमाचार प्रचार पनि गरे। देख्दै हुनुहुन्छ त? अनि त्यहाँबाट सुसमाचार जब मण्डली सुसमाचारले मण्डलीलाई जन्म दिन्छ, त्यो मण्डली जन्मेको मण्डलीले फेरि सुसमाचार प्रचार गर्छ र अरू मण्डलीहरू सृष्टि हुन्छन्। हेर्नु है, पावल भन्छन् हामी सुसमाचार प्रचार गर्ने कामदार हौँ, तर मण्डलीको सृष्टि गर्ने चाहिँ ख्रीष्ट प्रभुको प्रभावकारी र शक्तिशाली सुसमाचार हो। हेर्नु है, यसर्थ परमेश्वर प्रभु येशू प्रत्येक मण्डलीले निरन्तर सुसमाचार प्रचार गरेको र निरन्तर मण्डलीहरू सृष्टि भएको इच्छा गर्नुहुन्छ। त्यसैले उहाँले भन्नुभयो जाऊ र सुसमाचार प्रचार गर। उहाँले यो भन्नु भएन जाऊ र मण्डली स्थापना गर, नो, किनभने मण्डलीको सुरुवात नै हुन्छ केबाट भन्नुहुन्छ भने सुसमाचारद्वारा। त्यसैले जब के अरे पत्रुसले चाहिँ पेन्तिकोसको दिन सुसमाचार प्रचार गरे, के भयो त भन्नुहुन्छ भने सुसमाचारले 3000 मान्छे बचायो र मण्डली सृष्टि भयो। आमेन भन्नु त। देख्दै हुनुहुन्छ? सो त्यसैले ख्रीष्टले यो भन्नु भएन जाऊ र मण्डली स्थापना गर, नो नो नो, उहाँले भन्नुभयो जाऊ र सुसमाचार प्रचार गर। सुसमाचार प्रचार गरेपछि मण्डली आफै स्थापना हुन्छ, किनभने सुसमाचारमा विश्वास गर्नेहरूको लागि मण्डली चाहिन्छ, है, एउटा ठाउँ चाहिन्छ भनौँ न। तिनी मण्डली त उनीहरू हुन्, उनीहरूलाई भेला भएर प्रभुको आराधना गर्ने, स्तुति प्रशंसा गर्ने ठाउँ चाहिन्छ, जसरी हामीहरूलाई यो ठाउँ छ। सो श्रेय भनेको कसलाई जान्छ त भन्नुहुन्छ भने प्रभुलाई जानुपर्छ। प्रभुको काम हो तपाईँ र मलाई बचाउने, तपाईँ र मलाई जन्म दिने, तपाईँ र मलाई भेला गर्ने, त्यो सबै प्रभुको काम हो। सो उहाँलाई महिमा दिनुपर्छ, उहाँको महिमा हुनुपर्छ। सबै कुराको श्रेय उहाँलाई जानुपर्छ। हेर्नु है, मण्डली कुनै अगुवा वा सम्प्रदायको होइन। त्यसैले मण्डली कुनै अगुवा वा सम्प्रदायको होइन। मलाई कहिलेकाहीँ मानिसहरूले सोध्ने गर्छन्, तपाईँको मण्डली कुन हो भनेर सोध्ने गर्छन्। अनि मैले भन्छु, मेरो त मण्डली छैन, तर म ख्रीष्टको मण्डलीमा चाहिँ सेवा गर्छु। अनि ख्रीष्टको मण्डलीको नाउँ हो नयाँ जीवन मण्डली। किनकि मण्डली मेरो होइन, मण्डली ख्रीष्टको हो। तपाईँ ख्रीष्टको हुनुहुन्छ, म ख्रीष्टको हुँ, हामी सबै ख्रीष्टका हौँ। मण्डलीको सृष्टि र स्थापना ख्रीष्टको सुसमाचारद्वारा हुन्छ। मण्डलीका जन्मदाता, पालनकर्ता र जीवनका स्रोत परमेश्वर पिता र प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। उहाँले नै जन्म दिनुहुन्छ, उहाँले नै पालन गर्नुहुन्छ, उहाँले नै जीवन दिनुहुन्छ मण्डलीलाई, उहाँले नै वृद्धि गर्नुहुन्छ, उहाँले नै के अरे ख्रीष्टको स्वरूपमा बदल्नुहुन्छ। सो उहाँले गर्नुहुन्छ, जे पनि गर्नुहुन्छ पवित्र आत्माको शक्तिद्वारा। हेर्नु त, त्यसैले मण्डलीका जन्मदाता, पालनकर्ता, जीवनका स्रोत परमेश्वर पिता र प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। मण्डलीको अस्तित्व, वृद्धि र स्थिरता कुनै मानवीय शक्ति अथवा योजनामा निर्भर हुँदैन र भएको छैन। हेर्नु है त, परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा निर्भर रहन्छ। देख्दै हुनुहुन्छ तपाईँहरूले, संसारमा मानिसहरू आफ्नो धर्म बचाउने प्रयास गर्छन्। हामी विश्वासीहरू कहिले पनि हामी बचाउने प्रयास गर्दैनौँ, किनकि हामीहरूलाई बचाउने परमेश्वर हुनुहुन्छ। मण्डली उहाँबाट जन्मन्छ, उहाँद्वारा जीवित रहन्छ र उहाँकै महिमाको लागि सधैँ अस्तित्वमा रहिरहन्छ। सो तपाईँ र मलाई ख्रीष्टले आफ्नो रगतद्वारा किन्नु भएको छ, आफ्नो स्वार्थको लागि जीवन जिउन होइन। तर जसले तपाईँ र मलाई किन्नुभयो, जसले तपाईँ र मलाई बचाउनु भयो, जसले तपाईँ र मलाई जन्म दिनुभयो, उहाँको महिमा गर्न, उहाँलाई हाम्रो जीवनबाट उछाल्न। सायद यो पत्र लेखिँदासम्म थेसलोनिकीको मण्डली केवल 3 महिना जति पुरानो मात्र थियो होला, अथवा हामीहरूले यो पत्र लेख्दासम्म हामीहरूले यसो भन्न सक्छौँ कि थेसलोनिकी मण्डली एक बालक मण्डली थियो। भर्खर 3 महिना भएको थियो जन्मेको, करिब करिब। केही यहुदी र धेरै अन्य जातिहरू ख्रीष्टमा विश्वास गरेका थिए त्यो 3 हप्ताको के अरे सुसमाचार पछि, राइट? हामीहरूले गत हप्ता हेऱ्यौँ। क्रिस्चियन जीवन अपनाएपछि यस बालक मण्डलीले ख्रीष्ट विश्वासको खातिर ठुलो सतावट, दुःख, कष्ट अनि ठुलो अग्नि परीक्षाबाट गुज्रनु पर्यो। जस्ट जन्मिने साथै है। एकछिनको लागि यसरी सोच्नुहोस्, कुनै हुन त मैले पर्मिसन लिएको छुइनँ, तर हामीहरू सबैलाई के अरे भाइले सेयर गर्नुभएको छ, उहाँको बच्चा जन्मिँदैछ। उहाँको नाम नभनौँ, तपाईँहरूलाई थाहा भइसक्यो होला, उहाँको बच्चा जन्मिने वाला छ। तर बच्चाको डक्टरले के भनेको छ, बच्चाको मुटुमा समथिङ not right. थेसलोनिकीको मण्डली जन्मिने बित्तिकै सतावटभित्र जन्मियो, कष्टभित्र जन्मियो।
दुःखभित्र जन्मियो, अग्नि परीक्षाभित्र जन्मियो। हेर्नु है, बालक मण्डलीहरू आफ्नो सुरक्षाको कुरा लिएर चिन्तित छन् भन्ने कुरा पावललाई थाहा थियो। हेर्नु है, यसकारण सतावट, दुःख र कष्टको अग्नि परीक्षा झेल्दै गरेको बालक मण्डलीलाई पावल तिमीहरू परमेश्वर र प्रभु येशूका मण्डली हौ भनेर याद दिलाउँछन् पहिलो पदमै। देख्दै हुनुहुन्छ? किनभनेदेखि पक्कै पनि उनीहरूले आशा राखेका थिए होला होइन? तर पावल त 3 हप्ता क्यारे उ गरिसके पछाडि, सुसमाचार प्रचार गरिसकेपछि थेसलोनिकी छोडेर बेरिया जानुपर्ने भयो। सतावटले चाहिँ क्यारे भाइहरूले उनलाई चाहिँ पहिले नै पठाए। अनि प्रबलली मान्छेले भन्न थाल्यो भने यदि पावलले तिमीलाई प्रेम गर्थे भनेदेखि, पावलले तिम्रो चासो राख्थे भनेदेखि, पावलले तिम्रो खोजी गर्थे भनेदेखि सतावटको समयमा तिमीलाई छोडेर किन भाग्थे उनी? देख्दै हुनुहुन्छ? तिम्रो सुरक्षा गर्न बसिहाल्थे नि, खोइ त पावल। त्यसैले पावलले सुरुमै के उनीहरूलाई के याद दिलाउँछन् भन्दाखेरि तिमीहरूको सुरक्षा पावलमा होइन। पावल त सतावट भोग्दै आएको व्यक्ति हो, फिलिपाईमा कुटाइ खाएर अनि त्यहाँबाट थेसलोनिकी आएको। तर थेसलोनिका के अरे फिलिपीमा पावलको सुरक्षा गर्ने को थियो त भन्दाखेरि परमेश्वर हुनुहुन्थ्यो, सिलास र पावलको के अरे सुरक्षा गर्ने। सो तिमीहरूको सुरक्षा पावलको हातमा छैन, तिमीहरूको सुरक्षा तिमीहरूलाई जन्म दिनुहुने तिमीहरूका परमेश्वर, हाम्रा परमेश्वर पिता र येशू ख्रीष्टमा छ। त्यसैले देख्दै हुनुहुन्छ सुरुमै उनले के भन्छन् त भन्नुहुन्छ भनेदेखि परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा थेसलोनिकीको मण्डलीलाई। What a wonderful thing, right? तिमीहरूको सुरक्षा परमेश्वर प्रभु येशू आफैले गर्नुहुन्छ भनेर ढाडस, हौसला र उत्साह दिन उनी यो पहिलो पदबाट चाहन्थे। पहिलो सुरुवाती पदमै उनीहरूलाई ढाडस दिन चाहन्थे। देख्दै हुनुहुन्छ, एउटा पास्टरको काम, एउटा शिक्षकको काम के हो त भन्नुहुन्छ भनेदेखि विश्वासीहरूलाई आफू केन्द्रित गर्नु होइन, मेरा कहानी भन्नु होइन, मेरा दन्त्य कथा भन्नु होइन, तर एउटा पास्टरको, एउटा शिक्षकको काम भनेको विश्वासीहरूलाई ख्रीष्टतर्फ मोड्नु हो, ख्रीष्ट देखाउनु हो, ख्रीष्ट उचाल्नु हो, ख्रीष्ट निर्माण गर्नु हो। विश्वासीको जीवनमा विश्वासीले ख्रीष्टमा विश्वास गर्नुपर्छ, मान्छेमा होइन। विश्वासीले परमेश्वरमा विश्वास गर्नुपर्छ, मान्छेमा होइन। यस, हामी मान्छे, मैले यो भन्न खोजेको होइन मान्छेमा विश्वासै गर्नु हुँदैन, त्यो टपिक पनि होइन हाम्रो, त्यो टपिक कुनै दिन आएछ भने हामी कुरा गर्छौँ। तर विश्वासीहरूको आशा, भरोसा, सम्पूर्ण कुरा परमेश्वरमा हुनुपर्छ प्रथम। यस शिक्षाबाट हामीले के सिक्ने, व्यावहारिक शिक्षा के हो त? हामीले सिक्ने यो जति कुराहरू पनि मैले अहिले भने, हामीले सिक्ने व्यावहारिक कुरा चाहिँ के हो त? मण्डली कुनै व्यक्ति वा समूहको सम्पत्ति होइन, तर परमेश्वर पिता र प्रभु येशू ख्रीष्टको। त्यसै कारणले गर्दाखेरि याकुबले के भन्छन्? प्रचारकहरूको न्याय कठोर गर्नु हुनेछ, किनकि प्रचारकहरू गोठाला हुन्, गोठालाले मालिक देखाउनु पर्दछ। पावलले थेसलोनिकी मण्डलीलाई सम्बोधन गर्दा स्पष्ट पार्छन् कि मण्डलीको जन्मदाता, पालनकर्ता र जीवनको स्रोत परमेश्वर हुन्छ। सो तपाईँको जीवनको स्रोत, तपाईँलाई पालन गर्ने, विश्वासमा पालन गर्ने, तपाईँलाई हुर्काउने, तपाईँलाई बढाउने, तपाईँलाई वृद्धि गराउने परमेश्वर हुनुहुन्छ। परमेश्वरमा भरोसा राख्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्, पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्न दिनुहोस्, उहाँका वचन पढ्नुहोस्, उहाँका वचन मनन गर्नुहोस्।
प्रचारकहरू केवल सुसमाचार सुनाउने कामदार हुन्, तर मण्डलीको सृष्टि गर्ने शक्ति ख्रीष्टको सुसमाचारमा निर्भर छ। यसले हामीलाई सिकाउँछ कि मण्डलीको अस्तित्व, वृद्धि र स्थिरता मानवीय शक्तिमा नभई परमेश्वरमा निर्भर रहन्छ। यसैले सतावट र दुःख कष्टको बीचमा पनि विश्वासीहरू ढाडस लिन सक्छौँ, किनभने विश्वासीहरूको सुरक्षा र संरक्षण प्रभु येशू ख्रीष्टले आफैले गर्नुहुन्छ, गर्दै आउनु भएको छ, गरिरहनु हुन्छ। त्यसैले उहाँमा भरोसा गर्नुपर्छ, उहाँमा विश्वास गर्नुपर्छ, उहाँमा समर्पण भएर जीवन जिउनुपर्छ, किनकि तपाईँ उहाँको मण्डली हो, उहाँको रगतले किनिएको व्यक्ति हुनुहुन्छ। त्यसैले उहाँको नजरमा तपाईँ महत्त्वपूर्ण हुनुहुन्छ। आमेन। यहाँ मण्डलीलाई ढाडस दिएपछि उनी अनुग्रह र शान्तिले पावल उनीहरूलाई अभिवादन गर्छन्, होइन? उनले के भन्छन्? परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा थेसलोनिकीहरूको मण्डलीलाई, अनि त्यहाँदेखि उनले भन्छन् अनुग्रह र शान्ति। परमेश्वरको अनुग्रह हामीलाई थाहा छ, कमाउन वा किन्न सकिन्न। अनुग्रह भनेको परमेश्वरले सित्तैमा हामीलाई दिनुभएको उपहार हो। तर अनुग्रहको वास्तविक अर्थ अझै धेरै नै गहिरो छ, यति मात्रै होइन वास्तविक अर्थ। प्रथम, अनुग्रहको वास्तविक अर्थ यस्तो हुन्छ, सुन्नु होला ध्यान दिएर। हामी परमेश्वरको अनुग्रहको कारण उहाँको अघि धर्मी भएर उभिन सक्षम भएका छौँ। कसको कारण? परमेश्वरको अनुग्रहको कारण पवित्र परमेश्वरको अघि उभिन हामी सक्षम भएका छौँ। केले सक्षम बनाएको छ? प्रभुको अनुग्रहले। ओके, एकपटक हामी परमेश्वरको अघि उभिन सक्षम थिएनौँ। हेर्नु है, किनभने आदम र हव्वाले गरेको पापको कारण सबै मानव परमेश्वरका क्रोधको सन्तानको दर्जाभित्र पर्दछ। हामी अनाज्ञाकारी र परमेश्वरका विरोधी भएकाले उहाँको धार्मिक न्याय र दण्डमुनि हामी जन्मेका मानिस हौँ। पापले एउटा यस्तो पर्खाल परमेश्वर र तपाईँ र हामी बीच र परमेश्वर बीच एउटा यस्तो पर्खाल खडा गरेको थियो, जुन पर्खाल काटेर हामी जान सक्दैन थियो परमेश्वरको समीपमा। सो तपाईँ र मलाई मिलाप गराउनको लागि नै परमेश्वरले अनुग्रह दिनुभयो। परमेश्वरले आफ्ना अनुग्रहको उपहार हामीलाई त्यस दण्डबाट छुटकारा दिनुभयो र उहाँको सामु धर्मी ठहरिएर उभिने कृपा प्रदान गर्नुभयो। अनुग्रहको वास्तविक अर्थ बुझ्न एउटा दृश्यलाई कल्पना गर्नुहोस् मसँग। ओके, अझै सजिलो तरिकाले तपाईँलाई बुझ्न सहज हुन्छ। एउटा कथा भन्दैछु म। एउटा अपराधीले गम्भीर अपराध गरेको कारण उसलाई अदालतमा न्यायाधीशको अघि मृत्युदण्डको फैसला सुन्न खडा गराइएको छ। हेर्नु है, सबै अपराधिक प्रमाणहरू, सबै दोषहरू उसकै विरुद्धमा छन् र ऊ एउटा अपराधी हो भन्ने प्रमाणित भइसकेको छ, राइट? अनि उसले आफ्नो अपराध स्वीकार पनि गरेको छ, म अपराधी हुँ भनेर उसले आफ्नो अपराध स्वीकार पनि गरिसकेको छ। अनि अपराधीसँग आफ्नो बचाउमा भन्ने कुरा केही पनि छैन, उसको छँदै छैन, आफ्नो बचाउमा भन्ने कुनै कुरा पनि छैन। ऊ जस्ट दण्डको प्रतीक्षामा मात्रै छ। अनि न्यायाधीशले अपराधीलाई हेरेर भन्छन्, कानुन अनुसार तिमी दोषी छौ। हेर्नु है त, यसकारण तिम्रो दोष तिम्रो अपराधको दण्ड मृत्युदण्ड हो। तिमीले मृत्यु दण्डको सजाय पाउनुपर्छ, यसैले तिम्रो सजाय मृत्युदण्ड हो भनेर न्यायाधीशले फैसला सुनाउँछ। हेर्नु है, अनि न्यायाधीशले उसलाई मृत्युदण्डको फैसला सुनाइसके पछाडि के गर्छन् त भन्नुहुन्छ भने उनी आफ्नो आसनबाट उठ्छन्, न्यायाधीशको आसनबाट उनी उठ्छन्, न्यायाधीशको वस्त्र उनले फुकाल्छन्, किनकि न्यायाधीशको आसनमा बस्दा उनले वस्त्र लगाएको हुन्छ न्यायाधीशको, राइट? सो उनले न्यायाधीशको वस्त्र फुकाल्छन् र अनि त्यो अपराधीलाई अपराधीको ठाउँमा आएर उनको ढाडमा हात राख्दै भन्छन्, तिम्रो अपराधको दण्ड म आफै भोग्नेछु। अनि अपराधीको सट्टामा आफूले मृत्युदण्डको सजाय स्वीकार गर्छन् र उसको दण्ड, मृत्युदण्ड उनले लिन्छन्, उनी मर्छन् उसको अपराधको सट्टामा र अपराधीलाई पूर्ण रूपमा क्षमा गरी स्वतन्त्र छोडिदिन्छ। अनुग्रहको चित्र यही नै हो। यसैलाई अनुग्रह भनिन्छ। हामी सबै पापका कारण परमेश्वरको न्याय र दण्ड मुनि थियौँ। हामी आफैलाई बचाउन सक्दैनथ्यौँ, किनकि सबै दोषहरू हामी तर्फ मात्रै छन्। तर परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई हाम्रो सट्टामा क्रुसमा बलिदान हुन पठाउनु भयो। हामीसँग नभएको धार्मिकता हामीले पाउन सकौँ र परमेश्वरको अघि धर्मी उभिन सकौँ भनेर ख्रीष्टले हामीले पाउनै पर्ने दण्ड आफूमाथि लिनुभयो। त्यसैले हामीहरू देख्छौँ यशैयाको 53 पदमा परमेश्वरले हाम्रा सबै अपराधहरू ख्रीष्टमा हालिदिनु भयो र हामीलाई उहाँको आफ्नो धार्मिकता दिनुभयो। यसरी परमेश्वरले हामीमाथि अनुग्रह गरे शत्रुलाई, तपाईँ र म उहाँका शत्रु थियौँ, परमेश्वरका शत्रु थियौँ, हामी जस्ता शत्रुलाई मित्र र पापीलाई धर्मी बनाएर आफ्नो अघि उभिन सक्ने मानिसहरू बनाउनु भयो। यसकारण अनुग्रहको अर्थ भनेको दोषीलाई निर्दोष ठहराउनु मात्र होइन। यो त परमेश्वरले आफ्नै पुत्रको बलिदानद्वारा दण्ड योग्य पापीलाई क्षमा, धर्मीपन र नयाँ जीवन दिनुभएको प्रेमपूर्ण उपहार हो। यदि ख्रीष्टले तपाईँ र मेरो साटो दण्ड भोग्नु हुँदैन थियो भनेदेखि त्यो दण्ड तपाईँ र म माथि पर्ने थियो, किनकि हामीहरू पनि सफाइमा परमेश्वरको अघि केही पनि भन्न सक्दैन। देख्दै हुनुहुन्छ अनुग्रह कति ठुलो कुरा हो। एउटा असहाय, तपाईँ र म जस्तो एउटा असहाय बचाउन नसक्ने मानिसहरूलाई दया गर्नु। दोस्रो, अनुग्रह केवल परमेश्वरले येशू ख्रीष्टद्वारा हाम्रो उद्धार गर्न दिनुभएको उपहार मात्र होइन प्रियहरू, तर उद्धार पाएकाहरूलाई दिनहुँ ख्रीष्टको स्वरूपमा परिवर्तन गर्ने परमेश्वरको शक्ति पनि हो। जसले साँचो रूपमा स्वीकारेको छ ख्रीष्ट मेरो पापको निम्ति बलिदान हो, मेरो साटो निम्ति क्रुसमा टाँगिनु भयो भनेदेखि त्यो बुझेको मानिसले ख्रीष्टको निम्ति जीवन जिउन सुरु गर्दछ। चाहे त्यो जति नै सङ्घर्षपूर्ण जीवन किन नहोस्, तर उसले ख्रीष्टलाई अपनाउँछ, ख्रीष्टको बानीलाई अपनाउँछ, ख्रीष्टको चरित्रलाई अपनाउँछ, ख्रीष्टको स्वभावलाई अपनाउँछ।
आज अपनाउँछ, भोलि अपनाउँछ, पर्सि अपनाउँछ, निकोर्सी अपनाउँछ, आज भोलि पर्सि निकोर्सी गर्दै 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 बिस्तारै बिस्तारै पवित्र आत्माको शक्तिमा, अनुग्रहको शक्तिले चाहिँ उसलाई ख्रीष्ट जस्तै बनाउँदै लैजान्छ। त्यसैले प्रियहरू, अनुग्रहले हामीलाई पापको दण्डबाट मात्र बचाउँदैन, अनुग्रहले हामीलाई नयाँ जीवन जिउने शक्ति पनि दिन्छ। त्यो हो अनुग्रह, शक्तिशाली कुरा हो अनुग्रह। यसैले क्रिस्चियन जीवनको सुरुवात अनुग्रहबाट हुन्छ, ख्रीष्टको स्वरूपमा वृद्धि अनुग्रहबाट हुन्छ र क्रिस्चियन जीवनमा चाहिने धैर्यता पनि अनुग्रहद्वारा नै प्राप्त हुन्छ। यसैले पावल अनुग्रहको कुरा लिएर पहिलो कोरिन्थी लेखेर लैजानु होला। पहिलो कोरिन्थी 15 अध्यायको 10 पदमा यसरी लेख्छन्, तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन। देख्दै हुनुहुन्छ, पावलको परमेश्वरको अनुग्रह पावलको जीवनमा व्यर्थ भएन, किनकि अनुग्रहले पावलको जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्यो। बरु मैले त तिमीहरू सबैले भन्दा बढी परिश्रम गरेँ। देख्दै हुनुहुन्छ, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले। अनुग्रहको शक्ति। पावलले आफ्नो जीवन र सेवकाई हेरेर आफ्नो योग्यता, बुद्धि वा शक्तिको श्रेय आफैलाई दिएको हामी पाउँदैनौँ प्रियहरू। एक समय मण्डलीलाई सताउने व्यक्ति पावललाई परमेश्वरको अनुग्रहले एक महान प्रेरित बनायो, परिवर्तन गर्यो, सेवाको लागि शक्ति दियो। परमेश्वरको अनुग्रहले पावललाई प्रभुको अघि उभिने निगाह मात्र दिएन प्रियहरू, तर अनुग्रहले ख्रीष्ट समर्पित आज्ञाकारी जीवन जिउने शक्ति पनि दियो। त्यो अनुग्रह। यसैले अनुग्रह केवल पापीलाई क्षमा गर्ने परमेश्वरको कृपा मात्र होइन, यो विश्वासीलाई दिनहुँ पवित्रता, आज्ञाकारिता, ख्रीष्ट जस्तै जीवन जिउन शक्ति र सामर्थ्य दिने परमेश्वरको जीवित र सक्रिय शक्ति हो अनुग्रह। एक शब्दमा अनुग्रहलाई व्याख्या गर्नु पर्दाखेरि यसरी व्याख्या गर्न सकिन्छ। अनुग्रहले हामीलाई केवल पाप र अधर्मबाट बचाउने कार्य मात्रै गर्दैन, तर अनुग्रहले हामीलाई ख्रीष्टको स्वरूपमा बदलिने शक्ति दिन्छ र पावल चाहिँ आज्ञाकारी, ख्रीष्ट केन्द्रित र ख्रीष्टको जस्तै अनुग्रही, प्रेमी, कृपालु र दयालु जीवन जिउन सक्षम बनाउँछ, जसरी थेसलोनिकीकी विश्वासीहरूको जीवनमा पनि गरेको छ। त्यसैले प्रियहरू, परमेश्वरको अनुग्रह कुनै अदृश्य, रहस्यमय अथवा गुप्त कुरा होइन, बरु यो ख्रीष्टमा विश्वास गर्नेहरूलाई ख्रीष्ट भक्त जीवन जिउन सक्षम बनाउने परमेश्वरको शक्तिशाली बल दिन्छ यसले, अनुग्रहले। अनुग्रहको शक्ति पवित्र आत्माका फलहरू र स्वभावहरूद्वारा हाम्रो जीवनशैली, चरित्र र व्यवहारमा प्रकट हुन्छ, जसलाई मानिसहरूले स्पष्ट रूपमा देख्दछन्, जसरी थेसलोनिकीहरूको जीवनमा देखिएको छ। हामी आउने दिनहरूमा हेर्दै जान्छौँ। यसैले प्रियहरू, अनुग्रह परमेश्वरले हामीलाई दिनुभएका आशिषहरू मध्येको एक अति नै महान र महत्त्वपूर्ण आशिष हो। अनुग्रह जस्तै अर्को महान आशिष हो शान्ति। अनुग्रह र शान्ति दुवै एउटा गाडीका दुई पाङ्ग्रा हुन्। तपाईहरूले कुनै काहीँ पनि देख्नु भएको छ बाइबलमा पावलले लेखेका पत्रहरूमा विशेष गरेर अनुग्रह, शान्ति अनि अनुग्रह भनेको? शान्तिलाई पहिले लेखेर अनि अनुग्रह लेखेको तपाईँले कुनै पत्रमा भेट्नुहुन्छ? भेट्नु भएको छ? सबै ठाउँमा हामीहरूले के देख्छौँ त भन्नुहुन्छ भने उनले अनुग्रह अनि शान्ति लेख्दछन्। अर्थात् अर्को छ भन्ने हो भनेदेखि के अरे अनुग्रहको फल, प्रतिफल भनेको चाहिँ के हो त भन्नुहुन्छ भने शान्ति हो। त्यसैले यहाँनिर पावलले के भन्छन् त्यहाँ हेर्नु त, थेसलोनिकी मण्डलीहरूलाई अनुग्रह पहिले अनि त्यहाँबाट शान्ति।
पहिले अनुग्रह आउँछ अनि अनुग्रह पछि शान्ति आउँछ। परमेश्वरबाट आउने शान्तिलाई हिब्रू भाषामा के भनिन्छ भन्नु त? सलोम भनिन्छ। के भनिन्छ? सलोम भनिन्छ। सलोमको अर्थ हुन्छ सम्पूर्ण शान्ति, सम्पूर्ण शान्ति। हेर्नु है, यसलाई के अरे शब्दहरू छैनन् त्यहाँभन्दा व्याख्या गर्ने। सलोमको अर्थ हुन्छ सम्पूर्ण शान्ति। हेर्नु है त, तर यो शान्ति भनेको जीवनमा आइपर्ने दुःख, शोक वा सङ्घर्ष रही शान्ति चाहिँ होइन। संसारको अनुसार जबसम्म जीवन सुख वा शोक वा सङ्घर्ष बिना राम्रो चलेको हुन्छ त्यसलाई शान्तिको जीवन संसारले भन्छ। तर जब जीवनमा दुःख, शोक वा सङ्घर्ष आउँछन् त्यसलाई अशान्तिको जीवन संसारले भन्दछ। येशूले आफ्ना चेलाहरूसँग हामीहरूले भर्खरै के अरे यूहन्नाको पुस्तकलाई पढ्यौँ, 14 अध्यायको 27 पदलाई। चेलाहरूसँग छोडिदिनु भएको सबभन्दा ठुलो वरदानहरूमध्ये एक वरदान चाहिँ शान्ति थियो। तर ख्रीष्ट प्रभुबाट प्राप्त हुने यो शान्ति चाहिँ आत्मिक शान्ति हो। पहिलो ख्रीष्टबाट प्राप्त हुने शान्ति चाहिँ परमेश्वरसँग भएको मेल मिलापको शान्ति हो। सो ध्यान दिँदै जानुहोला यो शान्तिको विषयमा राम्रोसँगले बुझ्नको लागि, किनभनेदेखि हामी यो शान्तिको विषयमा अर्को समय थाहा छैन, कहिले मात्रै हेर्छौँ। सरल भाषा भन्दा जब एउटा कथा भन्दैछु, एउटा कथा मात्रै हो यो, हाम्रो जीवनमा मिल्न पनि जान्छ कहिलेकाहीँ, राइट? सो एउटा कथा, जब म इभोनसँग झुटो बोल्छु र उनले मेरो झुट समाउँछिन्, ध्यान दिनु होला, तब हामी दुवैको सम्बन्धमा के हुन्छ? अविश्वासको अशान्ति सिर्जना हुन्छ। अविश्वासको सिर्जना हुने बित्तिकै त्यो अशान्ति बन्छ। देख्दै हुनुहुन्छ, हिजोसम्म शान्ति थियो, तर आजदेखि मेरो झुट समाए पछाडि उनी र म बिचमा अशान्ति सुरु भयो। कसरी अशान्ति सुरु भयो? उनले मेरो विश्वास गर्न छोडिन्। जब श्रीमान र श्रीमती बीच विश्वास गर्न छोडिन्छ, त्योभन्दा ठुलो अशान्ति अरू केही पनि हुँदैन घरमा, परिवारमा। हेर्नु है त, हामी दुई बीचमा अविश्वासको ढाँडो ठुलो बन्दै गयो। अनि त्यो ठुलो धाँधो काटेर उनीसँग नजिक हुन मलाई कठिन हुन्छ, मैले सक्दिनँ, किनभने विश्वास निर्माण गर्न धेरै समय लाग्छ, तर विश्वास तोड्न चुट्की भरमा तोड्न। हामी दुवैलाई फेरि नजिक बनाउन र हामीलाई मिलाप गराउन तेस्रो मध्यस्थकर्ता मानिसको आवश्यक हुन्छ। हाम्रो जीवनमा फेरि शान्ति स्थापना गर्नको लागि हाम्रो र परमेश्वरको बीच पनि हाम्रो पाप र अपराधको कारण सम्बन्ध बिग्रेको थियो, त्यसैले अशान्ति थियो। बिग्रेको सम्बन्धले गर्दाखेरि हामी र परमेश्वर बीच चाहिँ के थियो? अशान्ति थियो। विशेष गरेर हामीमा अशान्ति थियो। हामी परमेश्वरका शत्रु थियौँ। पापले हामी र परमेश्वर बीचमा धाँधो बनाएको थियो। हामी परमेश्वरबाट अलग भएका थियौँ। हाम्रो पापको कारण पवित्र परमेश्वरले आफ्नो अनुहार हामीदेखि लुकाउनु भएको थियो। दाउदले भने चाहिँ घमण्डी, दुष्ट काम गर्नेहरू, झुट बोल्नेहरू, हत्याराहरू र छल गर्नेहरूलाई परमप्रभु घृणा गर्नुहुन्छ। भजन सङ्ग्रह 5 अध्याय। अनि परमेश्वरले हामीहरूलाई पूर्ण रूपमा घृणा गर्नुहुन्थ्यो। अनि भजन सङ्ग्रह 34:16 पदमा लेखेर लैजानु होला र पढ्नु होला। यहाँनिर लेखिएको छ, परमप्रभुको मुहार खराबी गर्नेहरूका विरुद्धमा हुन्छ अनि उहाँले तिनीहरूको स्मृतिसम्म पनि धरतीबाट मेटाइदिनुहुन्छ।
परमेश्वरको क्रोध हाम्रो टाउकोमा मडारिएको थियो, किनभने पापमय शरीरतिर, पावलले रोमीको पुस्तकमा भन्छन्, पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रु हो। त्यसैले एफिसीको पुस्तकमा पावल भन्छन्, हामी क्रोधका सन्तान थियौँ। देख्दै हुनुहुन्छ कति ठुलो अशान्ति थियो परमेश्वरलाई होइन, तपाईँ र मलाई। हेर्नु है त, ध्यान दिनु होला। यद्यपि मानिसहरू बाहिरी रूपमा शान्तिमा बाँचेको देखिन्छ, तर जब मृत्युको कुरा आउँछ तब सबै मानिसको मनमा भूकम्प जान्छ। किन होला? किन मान्छे डराउँछन् जब मृत्युको कुरा आउँछ? किन मान्छे काम्छन्? किन मान्छे इभन तपाईँहरूलाई थाहा छ, चाइनिजहरू त मृत्युको कुरा, मृत्यु भन्ने शब्द सुन्न पनि चाहँदैनन् उनीहरू, अशुभ हुन्छ अरे। सो मान्छेहरू जब मृत्युको कुरा आउँछ तब उनीहरूको मनमा किन ढ्याङ्ग्रो बज्छ, किन भूकम्प जान्छ, किन मान्छेहरू अतालिन्छन् जब मृत्युको कुरा आउँछ, किन अशान्ति हुन्छ, प्रकट हुन्छ त्यतिखेर? किनकि सबै मानिसहरूको हृदयले स्वर्गीय र नर्क छ भन्ने कुराको गवाही दिन्छ। एकपटक म एक बहिनी जो बुद्धिस्ट हुनुहुन्छ उहाँसँग उद्धारको विषयमा धेरै लामो बहसपछि मैले के तपाईँ आफ्नो उद्धार हुन्छ र स्वर्ग जानुहुन्छ भन्ने कुरामा पूर्ण विश्वस्त हुनुहुन्छ भनेर प्रश्न गरेँ। अनि मेरै प्रश्न उहाँले मलाई गर्नुभयो, सोध्नुभयो। फेरि उहाँलाई उत्तर दिँदै मैले भने, म आफ्नो असल काममा निर्भर भएर होइन, तर येशू ख्रीष्टले मेरो लागि क्रुसमा गर्नुभएको काममा भरोसा राखेको हुनाले मेरो उद्धार हुन्छ भन्ने कुरामा म सुनिश्चित छु, विश्वस्त छु भनेर मैले जवाब दिएँ। मेरो कुरा सुनेर बहिनी पुरै भड्किनु भयो, पुरै भड्किनु भयो र रिसाएर जुरुक्क उठेर उहाँ हिँड्नुभयो। म सोचमा परेँ, के गल्ती भयो मबाट, मैले के गल्ती गरेँ, किन उहाँ मसँग रिसाउनु भयो? मेरो विचार यदि मैले दिएको उत्तरले उहाँको आफ्नै धर्मप्रतिको विश्वासको विषयमा चुनौतीपूर्ण प्रश्न उठ्यो पक्कै पनि। मेरो विचारमा सायद उहाँ आफ्नो उद्धारको कुरा लिएर विश्वस्त हुनुहुन्न थियो कि। यदि मेरो गणित सही हो भने म आफ्नो उद्धारप्रति विश्वस्त भएको कुरा सुनेर उहाँको मनमा अशान्तिको सिर्जना भयो। देख्दै हुनुहुन्छ? किनभनेदेखि मरेपछि म कहाँ जान्छु? स्वर्ग जाने सुनिश्चितता मसँग नभएपछि के हुन्छ? नर्क जान्छु। त्यसले के गर्छ? अशान्तिको सिर्जना गर्छ, मान्छे भड्किन्छ। किनभने मेरो उद्धार हुन्छ र म मरेपछि स्वर्ग जान्छु, जान सक्छु भन्ने कुरोमा 100% विश्वस्त उहाँ हुनुहुन्न थियो। विशेष गरी बुद्धिस्टहरू विशेष गरी आफूलाई संसारिक लोभ लालच, प्रलोभन, संसारिक कुराहरूको मोह, शारीरिक इच्छा, सबै प्रकारका कुराहरूबाट आफूलाई खाली वा रित्तो पार्नुपर्छ अनि मात्र मोक्ष प्राप्ति हुन्छ भन्ने कुरोमा विश्वास गर्छन्। यो काम कसैले गर्न सक्दैन। सरल शब्दमा भन्दा हिन्दू र बुद्धिस्टहरू देवताहरूले मानव उद्धारको लागि कुनै प्रयास गर्दैनन्, आफैले प्रयास गर्नुपर्छ भन्ने कुरामा विश्वास गरेको देखिन्छ। उद्धार गर्न स्वर्ग आउँदैन, आफै स्वर्ग जानुपर्छ भन्ने गर्छन् उनीहरू। यसैले उनीहरू धार्मिक कार्यहरूका सिँढी बनाएर स्वर्गीय उक्लिने प्रयास गर्छन्। त्यसैले जब आफ्नै प्रयासले स्वर्ग जाने प्रयास गरिन्छ तब मेरो पक्का उद्धार हुन्छ, मैले नर्कको भयानक दण्डमा पर्नु पर्दैन भन्ने कुरामा विश्वस्त हुन सकिँदैन। जसको परिणाम जब जब मृत्युको कुरा निस्किन्छ तब तब म कहाँ जाने हुँ, म सधैँ धार्मिक कार्य गर्न चुक्ने गर्छु र म पापी काम गरिरहेछु, म कसरी स्वर्ग जाउँला, यी यस्ता कुराहरूले मनमा ढ्याङ्ग्रो बज्न थाल्छ, अशान्ति सिर्जना हुन्छ, किनकि म आफैले भोगेको कुरा हो।
जब जब हाम्रा बाबाले के अरे नर्कको कुरा गर्नुहुन्थ्यो, मेरो मनमा सधैँभरि डुङ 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 ढ्याङ्ग्रो गर्थ्यो, अशान्ति हुन्थ्यो। त्यही अशान्तिले मलाई उद्धार कहाँ पाइन्छ भनेर खोज्न दौडाएको थियो। कहाँ गएर, कहाँ कुन कुन ठाउँमा गएर चाहिँ म विश्वस्त हुन सक्छु। तर एउटा कुरा थाहा छ प्रियहरू, हामी विश्वासीहरूलाई चाहिँ बाइबल धर्मशास्त्रले बुद्धिस्ट र हिन्दू उनीहरूको विपरीत शिक्षा सिकाउँछ। हाम्रो र परमेश्वर बीचको सम्बन्ध पापको कारण पूर्ण रूपमा बिग्रिएको छ। यो सत्य हो। हामी आफ्नै प्रयासले परमेश्वरसँग मिलाप गर्न सक्दैनौँ, यो सत्य हो। न त उहाँको धर्मी क्रोधबाट आफूलाई बचाउन आफ्नै प्रयासले हामी सक्छौँ, यो पनि सक्दैनौँ। उद्धारको कुराले लिएर हामी पूर्ण रूपमा निर्बल र असहाय छौँ। यसर्थ जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, आफ्नो महान अनुग्रहद्वारा हामीप्रति दयालु हुनुभयो। उहाँले आफ्ना पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो र क्रुसमा उहाँले बगाउनु भएको रगतद्वारा हामी पवित्र परमेश्वर र हामी बीच मिलापको कार्य सम्पन्न गर्नुभयो। ख्रीष्टको क्रुसको मृत्यु परमेश्वरसँग मिल्ने मिलापको पुल हो। अर्को शब्दमा भन्नुपर्दाखेरि ख्रीष्ट स्वयं परमेश्वरसँग मिलाउने पुल हुनुहुन्छ, जसले हाम्रो पापलाई क्रुसमा दण्ड दिनुभयो र उहाँको धार्मिकता दिएर परमेश्वरमा हामीलाई मिलाप गराउनुभयो। हाम्रा पाप र अधर्म क्षमा गरेर हामीलाई स्वर्ग लैजान प्रभु स्वयं यस संसारमा आउनुभयो। यसैले ख्रीष्टमा विश्वास गर्नेहरूले म मरेपछि कहाँ जान्छु, स्वर्ग कि नर्क भन्ने कुराहरूमा मनमा लिएर अशान्तिको जीवन बाँच्नु पर्दै पर्दैन। यसैले ख्रीष्टमा विश्वास गर्नेहरू ढाडसका साथ यो भन्न सक्छौँ कि मेरा पाप र अपराधको मोल ख्रीष्टले क्रुसमा बलिदानमा तिर्नु भएको कारण म सुनिश्चित स्वर्ग जानेछु। कसको कारण? ख्रीष्टको कारण। म आफ्नो धार्मिकतामा भर पर्दिनँ। मेरो उद्धार र मुक्ति मेरो धार्मिकतामा क्यारे निर्भर छैन। मेरो उद्धार र मुक्ति ख्रीष्टको क्रुसमा निर्भर छ, ख्रीष्टको धार्मिकतामा निर्भर छ, ख्रीष्टको पवित्रतामा निर्भर छ। हालेलुया। त्यसैले हामी ढाडसका साथ भन्न सक्छौँ, जब मृत्युको कुरा आउँछ हामीलाई अशान्ति नै हुँदैन। सबैभन्दा अशान्तिको जीवन भनेको मृत्यु पछिको गन्तव्य स्वर्गीय वा कहाँ नर्क कहाँ रहन्छ भन्ने डर र भयमा जिउने जीवन हो। किनकि सबैलाई थाहा छ एक दिन यो संसार छोडेर जानुपर्छ। यस मृत्यु अनि दण्डको डर र भयबाट ख्रीष्टको क्रुसको मृत्यु र तेस्रो दिनको पुनरुत्थानले ख्रीष्टमा विश्वास गर्नेहरूलाई पूर्ण रूपमा स्वतन्त्र गरेको छ, पूर्ण रूपमा। यसकारण केही विद्वानहरूले मृत्युको विषयमा यसरी भन्नुहुन्छ, विश्वासीहरूले मृत्युदेखि शत्रु झैँ डर मान्नु पर्दैन, तर मृत्युलाई मित्र झैँ स्वागत गर्न सकिन्छ। अर्को जोन उन भन्ने अर्का विद्वानले भन्नुहुन्छ, मृत्युको विषयमा यसरी भन्नुहुन्छ उहाँले, विश्वासीका लागि मृत्यु ख्रीष्टमा विजय प्राप्त शत्रु भएको र अब त्यसले अन्तिम विनाश गर्न नसक्ने कुरामा जोड दिनुहुन्छ। अनि रिचर्ड बक्सर भन्ने अर्को एकजना विद्वानले भन्नुहुन्छ, मृत्यु विश्वासीका लागि परमेश्वरको उपस्थितिमा प्रवेश गर्ने ढोका भएको बताउनुहुन्छ। अनि स्पर्जनले भन्नुहुन्छ, मृत्यु विश्वासीका लागि भयको विषय नभई महिमा तर्फको प्रवेशद्वार भएको कुरा बारम्बार आफ्नो पुस्तकमा उहाँले लेख्नुहुन्छ। हालेलुया। योभन्दा ठुलो शान्तिको कुरा हाम्रो लागि अरू के हुन सक्छ? परमेश्वरको अनुग्रहले ख्रीष्टमा विश्वास गर्नेहरूलाई शत्रुबाट मित्र बनाएको छ।
उहाँले हामीलाई पाप र अधर्मको दण्डबाट पूर्ण रूपमा स्वतन्त्र गराई स्वर्गीय अनन्त जीवनका हकवाला बनाउनु भएको छ। एक समय हामी परमेश्वरका शत्रु थियौँ, तर अहिले उहाँका सन्तान भएका छौँ। परमेश्वरको अनुग्रहद्वारा हामीले उहाँको उपस्थितिमा निडरताका साथ उभिन सक्ने विशेष अधिकार र निगाह पाएका छौँ। ख्रीष्टको क्रुसको मृत्यु र पुनरुत्थानले परमेश्वरसँग हाम्रो मेलमिलाप गराएको छ र हामीसँग साँचो शान्ति स्थापना गरेको छ। हालेलुया। यसकारण ख्रीष्ट विश्वास गर्नेहरू दुःखमा वा सुखमा, शोकमा वा सङ्घर्षमा, जीवन वा मृत्युको घडीमा पनि शान्तिको जीवन जिउन सक्छौँ। हाम्रो शान्ति कसैले खोसेर लान सक्दैन, किनकि हाम्रो शान्ति परिस्थिति वा भावनामा आधारित छैन, तर हाम्रो शान्ति प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग भएको मिलापमा आधारित छ। त्यसैले जस्तोसुकै परिस्थितिमा हामी शान्तिको जीवन जिउन सक्छौँ। तपाईँको सुरक्षा प्रभुले गर्नुहुन्छ, केवल यो संसारमा मात्रै होइन, तर जीवन मृत्युमा पनि। किनभनेदेखि तपाईँ अलरेडी उहाँको हुनुहुन्छ, तपाईँ उहाँको मण्डली हुनुहुन्छ, उहाँको रगतले किन्नु भएको व्यक्ति हुनुहुन्छ, उहाँको अनुग्रहले बचाइएको विश्वासी हुनुहुन्छ, उहाँको सम्पत्ति हुनुहुन्छ। तपाईँमा परमेश्वरले पवित्र आत्माको छाप लगाउनु भएको छ तपाईँको उद्धार नभएसम्म। जो तपाईँको निम्ति मर्नुभयो, जसले तपाईँलाई बचाउन आफूलाई क्रुसमा बलिदान दिनुभयो, त्यो परमेश्वरले तपाईँलाई अनन्त अनन्तसम्म सुरक्षा राख्न सक्नुहुन्छ। किनकि अब ख्रीष्टमा विश्वास गर्नेहरूलाई मृत्युले पनि नष्ट गर्न सक्दैन। त्यसैले ढाडसका साथ भन्न सक्छौँ, ख्रीष्ट विश्वासीहरूले मृत्युदेखि शत्रु चाहिँ डर मान्नु पर्दैन, तर मृत्युलाई मित्र चाहिँ स्वागत गर्न सक्छ। हालेलुया। आउनुहोस् प्रार्थना गरौँ।